आज नेपाली काङ्ग्रेसले हामी सबैलाई उल्लु बनाएको छ, वा भनौँ ठाउँको ठाउँ सफेद झुट बोलेको छ। हिजो मात्रै काङ्ग्रेसका ठुला ठुला नेताहरू मिलेर हाँस्दै रमाउँदै हात मिलाउँदै पालै पालो अबिर लगाएर सभापति देउवाको हातबाट सदस्यता वितरण गर्दै पार्टी प्रवेश गराएका देवेन्द्र यादवको आज आएर एकाएक काङ्ग्रेसले सदस्य खारेज गरेको भन्दै एक विज्ञप्ति निकालेको छ। यतिसम्म त ठिकै थियो, तर आजको विज्ञप्तिमा भनिएको छ कि हिजो सभापति देउवा र महामन्त्री विश्वप्रकाश शर्मा केन्द्रीय कार्यालयमा बसिरहेको बेला केही साथीहरू आएर उनलाई सभापतिको हातबाट सदस्यता दिन लगाएको अनि यी व्यक्ति हत्याको अभियोगमा फरार रहेको भन्ने थाहा नपाएको भनेर भनिएको छ। तर यो भनाइ सरासर झुट हो, किनकि हिजो देवेन्द्र यादवलाई स्वागत गर्न देउवा र महामन्त्री शर्मा मात्रै होइन, यादवकै जिल्लाको अर्थात् नेपाली काङ्ग्रेस महोत्तरी जिल्ला पार्टी सभापति नागेश्वर यादव, महोत्तरी 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेन्द्र कुमार राय अनि सहमहामन्त्री महेन्द्र यादव र काङ्ग्रेस मध्य प्रदेश सभापति कृष्ण यादव समेत उपस्थित थिए। यसरी जिल्ला प्रदेशदेखि केन्द्रसम्मका वरिष्ठ नेताहरू बसेर हाँसी हाँसी अझ सबैले टीका लगाउनुपर्छ अनि बल्ल पक्का हुन्छ भन्दै पार्टी प्रवेश गराउने अनि सो फोटो र भिडियो सामाजिक सञ्जालमा भाइरल भएर चर्को आलोचना र विरोध आउन थालेपछि हामीलाई थाहा थिएन भनेर विज्ञप्ति निकाल्ने, यस्तो बकमफसे कुरा कसले पत्याउँछ र? लौ ठिक छ, सभापति देउवा र महामन्त्री विश्वप्रकाश शर्मालाई यो कुरा थाहा थिएन अथवा यी व्यक्तिको बारेमा थाहा थिएन भनेर भन्न मिल्ला, तर सोही जिल्लाको सांसद सभापतिलाई पनि यी व्यक्ति को हो भनेर थाहा थिएन भनेर भन्न मिल्छ। 2072 साल अर्थात् 10 वर्ष पहिले भएको यति ठुलो घटना जहाँ एक प्रहरी अर्थात् असै थमन विकलाई कुटी कुटी मारिएको थियो अनि सो घटनामा जिल्ला अदालतले 7-7 जनालाई जन्मकैदको सजाय सुनाइसकेको छ र यति ठुलो घटनाको अभियुक्तबारे त्यही जिल्लाको नेताहरूले हामीलाई थाहा थिएन भनेर भन्न मिल्छ। त्यसैले बरु नेपाली काङ्ग्रेसले यसरी जनतालाई ठाउँको ठाउँ उल्लु बनाउनु भन्दा हामीबाट गल्ती भयो, त्यसैले हामी सो गल्तीलाई सच्याउन चाहन्छौँ या सचाएका छौँ भनेर भनिदिएको भए कति गजब हुन्थ्यो होला, होइन त? लौ अब यिनी देवेन्द्र यादवलाई पार्टी सदस्यताबाट खारेज गरियो, त्यो एकदमै राम्रो भयो, ठिकै छ, त्यसको लागि धन्यवाद। तर अब आफ्नै सरकार छ अनि आफ्नै गृहमन्त्री पनि छ, अदालतबाट हत्याको त्यही पनि प्रहरीको हत्यामा पक्राउ पुर्जी जारी भएको यो व्यक्तिलाई आज नै कराप झाप पारेर अदालतसम्म बुझाउने हिम्मत राख्छ त नेपाली काङ्ग्रेसले, कि बाहिर कार्यकर्ताको लास ढाक्नलाई मात्रै विज्ञप्तिमा कारवाही गर्नुपर्छ भनेर भनिटो बोलेको मात्रै हो? खैर, बेला बेला म यसो सोध्छु, यदि सामाजिक सञ्जाल नभइदिएको हुन्थ्यो भने यी राजनीतिक दल र नेताहरूले के गर्थ्यो होला है? आज बाहिर ना अनि यही कुरा पनि आज बाहिर नआइदिएको भए, फोटो भिडियो सामाजिक सञ्जालमा नआइदिएको भए यी यादव मजाले नेपाली काङ्ग्रेसको सदस्य भएर बसिरहन्थे, उस्तै तालभरे 84मा टिकट नै पो पाउँथ्यो कि के थाहा। खैर, आज नेपाली काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हिजो बिहिबार बिहान 9:45 नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री विश्वप्रकाश शर्मा पार्टीको केन्द्रीय कार्यालयमा सभापतिको कार्यकक्षमा समसामयिक राजनीतिक विषयका सन्दर्भमा छलफल गरिरहेको बेला पार्टीका केही साथीहरूले महोत्तरीका देवेन्द्र यादवलाई लिएर कार्यकक्षभित्र प्रवेश गरी पार्टी सदस्यता प्रदान गर्न आग्रह गरे बमोजिम नेपाली काङ्ग्रेसका सभापतिले निजलाई सदस्यता प्रदान गर्नुभएको हो। तर बुझिँदै गर्दा निज व्यक्ति उप फौजदारी कानुन कारबाही प्रक्रिया रहेको भन्ने थाहा हुन आएको हुँदा निजले प्राप्त गरेको पार्टी सदस्यता खारेज गरिएको जानकारी गराइन्छ। साथै कानुनी कारबाहीको प्रक्रिया सन्दर्भमा गृह प्रशासनको समेत ध्यान आकर्षण गराइएको छ। निजलाई पार्टी प्रवेश गराउन ल्याउनुहुने साथीहरूसँग यसबारे गम्भीरतापूर्वक जानकारी लिँदै गरेको समेत जानकारी गराइन्छ। कृष्णप्रसाद पौडेल मुख्य सचिव भनेर विज्ञप्तिमा लेखिएको छ। यो विज्ञप्तिमा मैले अघि पनि भने होइन, यहाँ विश्वास गर्न नसक्ने कुराहरू छ, तर जे भए पनि सामाजिक सञ्जालमा उठेको आवाजले एउटा किसिमको न्याय पाएको छ भनौँ र थमन विकको परिवारलाई यो एक किसिमको राहत बनेको छ। र यो विषयमा के के भएको थियो, घटना के हो भन्ने विषयमा हामीले योभन्दा अगाडि नै बिहान नै एउटा भिडियो बनाइसकेका छौँ र तपाईँले हेरि पनि सक्नुभयो होला आशा छ। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि जुन यो विज्ञप्तिमा भनिएको कुरा छ, यो कुरा चाहिँ एकदमै झुटो हो र त्यही जिल्लाको नेपाली काङ्ग्रेसका नेताहरूलाई यी व्यक्तिको विषयमा थाहा थिएन भनेर भन्नु भनेको चाहिँ बालुवामा घर बनाउनु र दिउँसै रात पार्नु र जनतालाई ठाडोको ठाडो उल्लु बनाउनु भन्दा अरू केही पनि होइन। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।